र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ जीके सबैका लागि, GK feedback session for all. लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, यसै गरी सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत प्राविधिक धारतर्फ अप्राविधिक धारतर्फ जुनसुकै सेवा र जुनसुकै तहको पनि तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा सञ्चालन हुने यो फिडब्याक सेसनमा जोडिएर चाहिँ लाभान्वित हुन सक्नुहुनेछ र यसबाट प्रभावित हुन सक्नुहुनेछ। र विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको, प्रभावित हुनुभएको फिडब्याक सेसन हो। अब पालो तपाईँहरूको नजिकका साथीहरू, शुभचिन्तक साथीहरू, नवप्रवेशी साथीहरू सबैलाई जानकारी दिने, यसरी चाहिँ महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्नहरूको साथ चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा जानकारी दिन पर्यो। र हिजो माघ 11 गते र यसै गरेर आज 12, 13, 14, 15 गतेसम्म हुने गरेर तपाईँहरू 5 दिनका लागि हाम्रो युट्युबमा 100K subscribe पुगेको अवसरमा मैले तपाईँहरूलाई चाहिँ 15वटा जीके बुकहरू टप 3 आउने साथीहरूलाई चाहिँ मेहनती र उत्कृष्ट साथीलाई गिभ अवे गर्दैछु र तपाईँहरू पनि जोडिनुहोस्। र आज पनि टप 3 आउने साथीहरूका लागि चाहिँ उत्कृष्ट जीके बुक चाहिँ उपहार स्वरूप तपाईँहरूले पाउँदै हुनुहुन्छ। र 2024मा सर्वाधिक बिक्री भएका जीके बुकहरू हैन र जीके किङ बुक र जीके मास्टर बुक तपाईँहरू चाहिँ विनर हुने साथीहरूका लागि जीके मास्टर र सेकेन्ड र टप 2 र टप 3 साथीहरूका लागि जीके किङ बुक चाहिँ उपहार स्वरूप पाइन्छ आज। र यसै गरेर 13 गते, 14 गते र 15 गते हिजो हाम्रो कार्यक्रम सम्पन्न भइसकेको छ। र यसै गरेर चाहिँ प्राविधिक तर्फका साथीहरू हुनुहुन्छ भने प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ, एकदमै उत्कृष्ट फिडब्याक आइरहेका बुकहरू र तपाईँहरूलाई पनि आवश्यक अनुसार चाहिँ मद्वारा लेखिएका बुकहरू बजारमा पठाएको छु। प्राविधिक जीके, यसै गरेर जीके किङ अनि त्यस्तै गरेर चाहिँ जीके एमसिक्यू मास्टर। यदि तपाईँहरू पनि उत्कृष्ट जीके बुकको खोजीमा हुनुहुन्छ भने एकपटक अवश्य हेर्नुहोला है त। ल, अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले धेरै भनिराख्न पर्दैन। साथीहरू सुरुमै यत्रो यत्रो साथीहरू हुनुहुन्छ, कम्तीमा पनि एकजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै है, 15-20वटा 15-20वटा ग्रुपहरूमा सबैजना साथीले सेयर गर्दै हाम्रो जुन सेयरको टार्गेट 1000 सेयरको टार्गेट छ त्यो कम्प्लिट गर्नुहोस्। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरिरहेका छौँ, दुःख गरिरहेका छौँ र हाम्रो मिहिनेत, हाम्रो हार्डवर्किङलाई एप्रिसिएट गर्दै व्यापक रूपमा पुर्याउनु होला। किनभने तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी निःशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन गर्ने, यसरी निःशुल्क रूपमा भिडियो ल्याउने ऊर्जा मिल्ने हो साथीहरू है। त्यसरी तपाईँले बुझ्ने र सबैजना साथीहरूलाई स्वागत पनि गरेँ। नमस्ते एभ्रिवान है, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ साथीले च्याट गर्नुहोला। र यसै गरेर चाहिँ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन र अनिवार्य रूपमा सेयर गरौँ है त साथीहरू, अनिवार्य रूपमा सेयर गरौँ। एकजना साथीले 15-20वटा ग्रुपहरूमा सेयर गरेर सुरुमै ल त 1000 सेयरको टार्गेट कम्प्लिट गर्नु पर्यो। अनि म तपाईँहरूलाई आजको लागि डेली लाइभ एक्जाम र फिडब्याक सेसन सुरु गर्छु है त। ल, र तपाईँलाई अवगत नै छ हाम्रो जुन युट्युबमा 1000 सेयर सरी 100K subscribe पुगेको अवसरमा हामीले यो आयोजना गरेका थियौँ। 25,000 बराबरको चाहिँ 25,000 वर्थ आरएस 25,000 अथवा 25,000 बराबरको चाहिँ गिभ अवे गरेका थियौँ र सबैजना साथीले अनिवार्य रूपमा सेयर गर्नुहोस् है। र आगामी दिनहरूमा पनि अझै अझै नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, तपाईँलाई इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू ल्याउने हामीलाई चाहिँ ऊर्जा मिल्नेछ, हौसला मिल्नेछ होइन। त्यो कुरा बुझ्ने, यति छोटो समयमा यति धेरै माया गर्नुभएको छ र आगामी दिनहरूमा पनि अझै अपेक्षा हामी राख्दछौँ है, म राख्दछु। र एम्बिसन गुरुबाट, तपाईँहरूको एम्बिसन गुरुको प्लेटफर्मबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। यदि तपाईँहरू तयारी कक्षा लिन चाहनुहुन्छ भने पनि एम्बिसन गुरुमा नयाँ तयारी कक्षाहरू धमाधम रूपमा सञ्चालन भइरहेका छन्। र आजको लागि फिडब्याक सेसन हामी अबको केही बेरमा सुरु गर्छौँ। र यो फिडब्याक सेसन भनेको चाहिँ साथीहरू तपाईँहरूको हप्ताको 7वटा दिनमध्ये तपाईँहरूको चाहिँ 6वटा दिन शनिबार बाहेक अन्य यो फिडब्याक सेसन हुने गर्दछ है, त्यसरी तपाईँले बुझ्ने। र अर्को कुरा भनेको चाहिँ हामीले बिहिबारको दिन चाहिँ समसामयिक सेसन गर्छौँ। तपाईँहरू युट्युबबाट, फेसबुकबाट, जताबाट जोडिँदा पनि हुन्छ है, युट्युबबाट जोडिँदा पनि हुन्छ, यसै गरेर तपाईँहरू फेसबुकबाट जोडिँदा पनि हुन्छ, जता तपाईँलाई सजिलो लाग्छ त्यतिबाट जोडिनुहोस्। र सबैजना साथीलाई पुनः पनि स्वागत गरेँ। ल त अनिवार्य रूपमा युट्युब लाइभ मार्फत जोडिनुभएका साथीले पनि अनिवार्य रूपमा सेयर गरेको हुनु पर्यो है। र आज टप 3 आउने साथीहरूलाई चाहिँ के छ त बुक उपहार छ आज पनि। र यस सँगसँगै हिजो पनि हाम्रो जुन सेसन सकिसकेको छ, अब त्यस्तै गरेर अझै 13 गते, 14 गते र 15 गते अझै चाहिँ आज गरेर जम्मा 4 दिन अझै बाँकी छन् होइन। तपाईँहरू चाहिँ आफ्नो बेस्ट दिनुहोस्, राम्रो गर्ने ट्राई गर्नुहोस्। सबैजना साथीलाई शुभकामना। र मैले धेरै टाइम लगिनँ, स्क्रिन मार्फत टाइम देखिसक्नु भएको छ। साथीहरूलाई मैले 2 मिनटको टाइम दिएको छु। यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले 1000 सेयरको टार्गेट कम्प्लिट गर्नका लागि। ल सबैले कति पनि अल्छी नगरौँ है, कति पनि अल्छी नगरौँ, अनिवार्य रूपमा सेयर गर्नुहोस्। आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् होइन। र बिचमा सरले कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ। सुरुमै अब यत्रो साथीहरूले चाहिँ एकजनाले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त 1000 चाहिँ पुग्न 1 मिनट पनि लाग्दैन होइन त। ल सेयर चाहिँ गरौँ, कन्जुस नगरौँ है, अल्छी नगरौँ। तपाईँहरूकै लागि हामीले यति धेरै मिहिनेत गरिरहेको हो होइन। र सबैजना साथीलाई स्वागत पनि छ। र के छ, च्याट गर्नु होला है, कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो। र हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ, तपाईँहरू पनि जोडिने, लाभान्वित हुने र अरू साथीहरूलाई पनि जानकारी दिने है त। प्रश्नहरू एकदमै एभरेज छन् साथीहरू, त्यस्तो गाह्रो प्रश्नहरू छैनन्। सरले फेरि बुकको लागि चाहिँ गाह्रो प्रश्नहरू ल्याउनु भयो कि भन्ने कुरा लागेको होला, गाह्रो प्रश्न छैनन्। र अर्को कुरा भनेको शिक्षक सेवा र प्राविधिक तर्फका साथीहरूलाई पनि न्याय हुने गरेर हामीले विश्वको भूगोल, विश्वको इतिहास र साथसाथै चाहिँ सौर्यमण्डल र ब्रह्माण्डबाट चाहिँ प्रश्नहरू राखेका छैनौँ। अन्य टपिकहरू, कमन टपिकहरूबाट मात्रै प्रश्न छन् यो 5 दिन चाहिँ है। अरू दिन चाहिँ हामी सबै टपिकहरूबाट राख्छौँ, तर चाहिँ यो 5 दिन तपाईँहरूको कमन टपिकहरूबाट मात्रै हुनेछन् र बिहिबार त समसामयिक सेसन छँदैछ है त। ल मैले साथीलाई जानकारी दिएँ र यसै गरेर स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी सुरु गरि नै हाल्छौँ है। तपाईँले मुख्य कुरा भनेको एकजना साथीहरूले 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै व्यापक पुर्याउनु पर्यो, सेयर गर्ने काम चाहिँ भइहाल्छ होइन, सुरु भइहाल्छ। ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल म आजको लागि फिडब्याक सेसनतिर लागेँ र यो सहभागी जनाउने साथीहरूले चाहिँ आफ्नै नामबाट पार्टिसिपेन्ट जनाउनु होला, किनभने तपाईँहरू अन्य चाहिँ नामबाट सहभागी जनाउनु भयो भने म टप 3मा लिन असमर्थ हुनेछु है साथीहरू। ल र आजको लागि पहिलो नम्बर प्रश्न, स्थानीय तहको प्रशासनिक वर्गीकरण अन्तर्गत सुगम स्थानीय तह कतिवटा रहेका छन्? नेपालका चाहिँ जम्मा 753वटा स्थानीय तहहरूमध्ये है सुगम स्थानीय तहहरूमा चाहिँ कतिवटा स्थानीय तहहरू चाहिँ वर्गीकरण गरिएको छ भनेर 99वटा, 98वटा, 97वटा र 96वटा गरेर चारवटा विकल्प दियो। ल त कमेन्ट गर्नुहोस्। स्थानीय तहहरूको प्रशासनिक वर्गीकरण अन्तर्गत सुगम स्थानीय तह कति रहेका छन् भनेको छ। 99वटा, 98वटा, 97वटा र यस्तै गरेर चाहिँ 96वटा। अप्सन नम्बर 1 2 3 4 का आधारमा सम्पूर्ण साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो र साथीहरूको कमेन्ट कम्प्युटिङ भइ पनि रहेको छ र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। करिब करिब 100 प्लस साथीहरूले सही विकल्प दिनुभयो। नेपालको 753वटा स्थानीय तहलाई विभिन्न अति दुर्गम, दुर्गम, मध्यम र सुगममा विभाजन गरिएको छ। जस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो भने हेर्नुहोस् त, 100, 162, 218, 275, 218, 275 र 98 भन्छ हैन। यो चाहिँ स्थानीय तहलाई 162वटा भनेको चाहिँ अति दुर्गम है। 162 भनेको अति दुर्गम, अति दुर्गम स्थानीय तह 162वटा छन्। अनि त्यसरी 218वटा भनेको दुर्गम, दुर्गम स्थानीय तह भनेको 218वटा छन्। 275वटा भनेको मध्यम, मध्यम भनेको 275वटा छन् र 98वटा भनेको सुगम है। नेपालमा रहेका 775वटा स्थानीय तहहरू अन्तर्गत चाहिँ सुगम स्थानीय तहहरू कतिवटा रहेछन् त? 98वटा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, यो जम्मा भनेको 753वटा हुन्छ है। 753वटा स्थानीय तह अन्तर्गत 162 अति दुर्गम, 218 दुर्गम, 275 मध्यम र 98 सुगम स्थानीय तह छन्। र तपाईँलाई प्रश्नले यही सोधेको छ, प्रशासनिक वर्गीकरण अन्तर्गत सुगम स्थानीय तह कति रहेका छन् भनेको कारणले गर्दा 98वटा is the correct answer. ल, 98वटा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गर्नु पर्यो। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्न सही विकल्प दिनुहुने शिखरजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। ल, अर्को नम्बर प्रश्नतिर लागौँ है त। ल, आजको लागि दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्न हेर्नुहोस् त के भनेको छ भने साथीहरू, एक मात्र नगरपालिका भएका नेपाली जिल्लाहरू 8वटा छन् अथवा सबैभन्दा कम नगरपालिका भएका जिल्लाहरू 8वटा छन् र त्यो 8वटा जिल्लाको सूचीमा देखाएको कुन जिल्ला पर्दैन भनेर तपाईँलाई सोध्यो। र विकल्पमा option number 1 Dolpa, option number 2 Mugu, option number 3 option number 1 Rolpa, option number 2 Mugu, option number 3 Dolpa र अप्सन नम्बर 4 जुम्ला। ल भन्नुहोस्, प्रश्नले चाहिँ के भनेको छ राम्रोसँग बुझ्ने। एक मात्र नगरपालिका भएका 8 जिल्लाको सूचीमा देखाएको कुन जिल्ला पर्दैन? रोल्पा पर्दैन कि, मुगु पर्दैन कि, डोल्पा पर्दैन कि, जुम्ला पर्दैन त? अनिवार्य सेयर गरौँ है साथीहरू, सेयर चाहिँ फिटिक्कै पनि भएन, यत्रो साथीहरू हुनुहुन्छ 500 सेयर पनि भएन, मजै आएन क्या साथीहरू। कम्तीमा पनि एकजना साथीले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरौँ र यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि सेयर गरेर चाहिँ अरू साथीहरू माझ पुर्याउनुहोस्। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। एकदमै सजिलो प्रश्न थियो। एकमात्र नगरपालिका भएका जिल्लाहरू भनेका कतिवटा छन्? 8वटा जिल्लाहरू, एउटा मात्रै नगरपालिका छ नेपालका 8वटा जिल्लाहरूमा र जस अन्तर्गत चाहिँ कुन जिल्ला पर्दैन भनेर त सोध्या भने केही गाह्रो छ? हेर्नुहोस् त, तपाईँलाई एकमात्र नगरपालिका, यति सजिलो प्रश्न, एकमात्र नगरपालिका भएका जिल्ला 8वटा जिल्ला छन्। यो भनेको चाहिँ सबैभन्दा कम नगरपालिका भएका जिल्ला हुन् र त्यो जिल्लाको सूचीमा देखाएका मध्ये कुन जिल्ला पर्दैन भनेर मुगु, जुम्ला, रोल्पा र डोल्पा भनेको थियो। अब यसलाई चाहिँ ओ म्या मुजु रोता सोपा भनेर सम्झिने। ओ म्या मुजु, ओ म्या मुजु रोता सोपा, हेर्नुहोस् त, रोता सोपा। यो चाहिँ 8वटा जिल्लाहरू भनेको सबैभन्दा कम नगरपालिका भएका जिल्लाहरू, सबैभन्दा कम नगरपालिका भएका जिल्लाहरू हुन् है, भएका जिल्लाहरू। यो चाहिँ 1 2 3 4 5 6 7 8वटा जिल्लामा चाहिँ यो 8वटा जिल्लामा नगरपालिका कतिवटा मात्र छन् त? एक मात्र नगरपालिका रहेको छ है। एक मात्र नगरपालिका भएका जिल्लाहरू 8वटा हुन् र जस अन्तर्गत चाहिँ ओबाट ओखलढुङ्गा, ओखलढुङ्गामा एउटा मात्रै नगरपालिका छ ओखलढुङ्गा। अनि त्यस्तै गरेर अर्को म्याबाट म्याग्दी, म्याबाट म्याग्दीमा पनि एउटा मात्रै नगरपालिका छ। अर्को मुबाट मुगु, मुगुमा पनि एउटा मात्र नगरपालिका छ। अर्को जुबाट जुम्ला, जुम्लामा पनि एउटा मात्र नगरपालिका छ। अर्को रोबाट रोल्पा, रोल्पामा पनि एउटा मात्रै नगरपालिका छ। अर्को ताबाट ताप्लेजुङ, ताप्लेजुङमा पनि एउटा मात्रै नगरपालिका छ। अर्को सोबाट सोलुखुम्बु, सोलुखुम्बुमा पनि एउटा मात्रै नगरपालिका छ। र अर्को पाबाट पाँचथर, पाँचथरमा पनि एउटा मात्रै नगरपालिका छ। यो 8वटा जिल्लाहरू भनेको सबैभन्दा कम नगरपालिका भएका जिल्ला। ओबाट ओखलढुङ्गा, म्याबाट म्याग्दी, मुबाट मुगु, जुबाट जुम्ला, रोबाट रोल्पा, ताबाट ताप्लेजुङ, सोबाट सोलुखुम्बु र पाबाट पाँचथर 8वटा जिल्लाहरूमा एउटा मात्रै नगरपालिका छ अथवा यी 8वटा जिल्लामा एक एकवटा नगरपालिका छन् र तपाईँहरूलाई एकमात्र नगरपालिका भएका 8वटा जिल्लाको सूचीमा कुन पर्दैन भनेको छ। यसको सही विकल्प डोल्पा पर्दैन र डोल्पा भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। र 8वटा जिल्ला अथवा चाहिँ 8वटा जिल्लाहरू जुन चाहिँ एकमात्र नगरपालिका भएका छन् त्यसमा डोल्पा परेन। डोल्पा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। एकदमै मिठो प्रश्न थियो है त। ल, तेस्रो नम्बर प्रश्न, जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति को हुन्? Option number 1 BP Koirala, option number 2 Matrika Prasad Koirala, option number 3 doctor KI Singh, option number 4 Tanka Prasad Acharya. जनताको छोरोका रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति को हुन् भनेको छ। जनताको छोरो, सर्वसाधारणको छोरो भन्छ यसलाई चाहिँ, सर्वसाधारणको तर्फबाट भनेर सोध्छ अथवा पहिलो सर्वसाधारणको तर्फबाट प्रधानमन्त्री हुने भन्न सक्छ। जसरी पनि क्वेसन तपाईँलाई सोध्न सक्छ। जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री हुने व्यक्ति को हुन्? BP Koirala, Matrika Prasad Koirala, doctor KI Singh, Tanka Prasad Acharya. है, पहिलो प्रधानमन्त्री त्यही पनि जनताको छोराका रूपमा है, सर्वसाधारणको तर्फबाट भनेर पनि भन्न सक्छ यसलाई। अब यो धेरैजना साथीले मिलाउनु नै हुन्छ भन्ने कुरा मैले एक्सपेक्ट लगेको छु। BP Koirala, Matrika Prasad Koirala, doctor KI Singh र टङ्क प्रसाद आचार्य मध्ये यसको सही विकल्प के हो त? यता ध्यान केन्द्रित गर्नुहोस्। अब यो पहिलो प्रधानमन्त्रीको रूपमा हेर्नुहोस् त, पहिलो प्रधानमन्त्रीको रूपमा यदि तपाईँहरूलाई केही पनि मेन्सन गरेन भने चौतारिया जुन भीमसेन थापा छन्, त्यो भीमसेन थापा भनेको नेपालको हामी पहिलो प्रधानमन्त्री मान्छौँ, यसमा कुनै पनि डाउट छैन। भीमसेन थापा भनेको पहिलो प्रधानमन्त्री। तर तपाईँहरूलाई चाहिँ पहिलो राणा प्रधानमन्त्री, पहिलो प्रधानमन्त्रीमा पहिलो राणा प्रधानमन्त्री भनेको को हो त? जङ्गबहादुर राणा हुन् है। जङ्गबहादुर राणा पहिलो राणा प्रधानमन्त्री, जङ्गबहादुर राणा। अनि त्यस्तै गरी पहिलो जननिर्वाचित प्रधानमन्त्री, जननिर्वाचित प्रधानमन्त्री, राम्रोसँग बुझ्नुहोस्, म बुझाउँछु यो कुरा। जननिर्वाचित प्रधानमन्त्री यो भनेको चाहिँ को हुन् त? बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। बीपी कोइराला भनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् बीपी कोइराला। अनि त्यस्तै गरेर सर्वसाधारणबाट पहिलो प्रधानमन्त्री, सर्वसाधारणबाट नेपालको पहिलो प्रधानमन्त्री भनेको चाहिँ मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला। हेर्नुहोस् त साथीहरू, यो चारवटा कुराहरू तपाईँले बुझिराख्ने। यो राणा शासनभन्दा अगाडिका जति पनि प्रधानमन्त्रीहरू भए त्यो चाहिँ नियुक्तबाट अथवा चौतारिया र राणा प्रधानमन्त्रीहरू मात्रै भएका छन्। जङ्गबहादुर भनेको चाहिँ जनताको छोरो हो त, ऊ भनेको निरङ्कुश राणा शासनबाट चाहिँ प्रधानमन्त्री बनेको थियो। र जङ्गबहादुर राणा भइसकेपछि अन्तिममा 10 जना राणा प्रधानमन्त्री, मोहन शमशेर प्रधानमन्त्री बने अन्तिम, र मोहन शमशेरपछि मातृका प्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। र मातृका प्रसाद कोइराला ने के हुन् त? सर्वसाधारण जनताको छोरो पहिलो पटक प्रधानमन्त्री बनेको थियो। र राणा शासनको अन्त्यपछि चाहिँ मोहन शमशेरभन्दा पछाडि मातृका प्रसाद कोइराला, जसले चाहिँ नेपालमा पहिलो पटक चाहिँ बजेट प्रस्तुत गर्ने चाहिँ प्रधानमन्त्री के अरे बजेट प्रस्तुत यिनकै पालामा भएको थियो होइन, सुवर्ण शमशेरले गरे बजेट प्रस्तुत चाहिँ, तर यिनकै पालामा भएको। तर अब नवनिर्वाचित प्रथम भन्यो भने बीपी कोइराला। कसरी नवनिर्वाचित प्रथम भयो त? नेपालमा पहिलो पटक 2015 सालमा आम निर्वाचन भएको थियो र 15 सालमा आम निर्वाचन भइसकेपछि 16 सालमा गठित चाहिँ मन्त्रीमण्डलमा बीपी कोइरालाले नेतृत्व गरेका थिए। त्यही कारणले गर्दा जननिर्वाचित भनेको जनताले निर्वाचन गरेको पहिलो भन्यो भने बीपी कोइराला, सर्वसाधारणबाट अथवा जनताको छोरो पहिलो मातृका प्रसाद कोइराला, पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा र पहिलो प्रधानमन्त्री भीमसेन थापा। र तपाईँलाई जनताको छोराका रूपमा भनेको सर्वसाधारणको छोरो भने हो Matrika Prasad Koirala is the correct answer. यो बीपी कोइराला भनेको चाहिँ जननिर्वाचित हो है, पहिलो जननिर्वाचित बीपी कोइराला र जनताको छोराका रूपमा पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला भनेका साथीहरूको मिलेको छ। अरू साथीहरूले करेक्सन गर्नुहोला। आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प Matrika Prasad Koirala is the correct answer. अगाडि बढौँ है त। नेपालको संविधान बमोजिम स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ? अप्सन नम्बर 1 हरेक व्यक्तिलाई, अप्सन नम्बर 2 सबै नागरिकलाई, अप्सन नम्बर 3 प्रत्येक व्यक्तिलाई, अप्सन नम्बर 4 प्रत्येक नागरिकलाई। हेर्नुहोस् त, हरेक व्यक्तिलाई, सबै नागरिकलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई नेपालको संविधान बमोजिम स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ भनेर सोधेको छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरण हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ है। र जुन 31वटा जुन मौलिक हकहरू छन् त्यो मौलिक हकहरूमध्ये चाहिँ केही व्यक्तिहरूलाई छ र केही चाहिँ नागरिकहरूलाई छ। नागरिकलाई दिएका हकहरू भन्न खोजेको हो कि व्यक्तिलाई दिएका हकहरू भन्न खोजेको हो है त। अहिले स्पष्ट बुझे सर भन्नुभएको छ, बुझ्नु पर्यो नि, आसमान सरको क्लासमा आइसकेपछि बुझ्ने कुरा भएन त। ल ल हेर्नुहोस्, अब राम्रोसँग बुझ्नुहोस् है साथीहरू, व्यक्ति र नागरिकमा के फरक छ? व्यक्ति र नागरिकमा चाहिँ के फरक छ त? हेर्नुहोस्, व्यक्ति र नागरिकमा के फरक छ? व्यक्तिलाई दिने मौलिक हकहरू के के हुन्, नागरिकलाई दिने मौलिक हकहरू के के हुन्, त्यो कुरा बुझ्नुहोस्। नेपालको संविधानको धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरेको छ। कुन कुन मौलिक हकहरू चाहिँ नेपालको संविधान अनुसार नागरिकलाई मात्र प्रदान गरिन्छ त? त्यो भनेको चाहिँ अब कसरी बुझ्ने? त्यो भनेको सो रो खा आसु भनेर भन्छ है। सो रो खा आ सु, हेर्नुहोस् त, यो पाँचवटा हकहरू सो, यसै गरेर रो अनि खा आ सु। अब यो भनेको सो भनेको स्वच्छ वातावरणको हक, राम्रोसँग बुझ्नुहोस्, एकदमै मिठो प्रश्न हो यो। स्वच्छ वातावरणको हक, रो भनेको चाहिँ रोजगारको हक, अनि त्यस्तै गरेर खा भनेको खाद्य सम्बन्धी हक, आ भनेको आवासको हक, र यसै गरेर सु भनेको चाहिँ आवासको हक र सु भनेको सूचनाको हक, सूचनाको हक हो। यो हकहरू भनेका चाहिँ प्रत्येक व्यक्तिलाई है, प्रत्येक व्यक्तिलाई सरी प्रत्येक नागरिकलाई चाहिँ दिइने हकहरू हुन्, प्रत्येक नागरिक। अब हेर्नुहोस् त, स्वच्छ वातावरणको हक, रोजगारको हक, खाद्य सम्बन्धी हक, आवासको हक र सूचनाको हक भनेको यो प्रत्येक नागरिकलाई प्रदान गरिने नेपालको संविधान त। अब अन्य हकहरू जुन छन् त्यो भनेको चाहिँ व्यक्तिलाई हुन्छ। जस्तै मानौँ भाषा तथा संस्कृतिको हक, त्यो प्रत्येक व्यक्तिलाई हुन्छ। अब व्यक्ति र नागरिकमा चाहिँ के फरक छ भने नागरिक भनेको नेपालको चाहिँ नागरिकता लिन योग्य अथवा चाहिँ नागरिकता लिएको व्यक्तिलाई नागरिक भनिन्छ। तर व्यक्ति भनेको चाहिँ नागरिक अथवा गैर नेपाली नागरिक पनि व्यक्ति हो। व्यक्ति भनेको चाहिँ एउटा विदेशी नागरिक पनि नेपालमा आयो भने त्यो व्यक्ति हो, त्यसलाई हामी व्यक्तिका रूपमा हेर्छौँ। तर विदेशी नागरिकलाई हामी नागरिक भनेर भन्दैनौँ। बुझ्नुभयो नि, कुरा त्यही हो। अन्य हकहरू चाहिँ विदेशी नागरिकलाई पनि त्यो मौलिक हकका रूपमा चाहिँ प्रदान गरिन्छ, प्रत्येक व्यक्तिले पाउँछ। तर यी हकहरू स्वच्छ वातावरणको हक, रोजगारको हक, खाद्यको हक, आवासको हक, सूचनाको हक, यो जानिराख्नुहोस् है। यी भनेका चाहिँ प्रत्येक नागरिकलाई मात्र प्रदान गरिने मौलिक हकहरू हुन्। र तपाईँहरूलाई स्वच्छ वातावरणको हक कसलाई प्राप्त हुन्छ भनेको छ, यो भनेको चाहिँ प्रत्येक नागरिकलाई हुन्छ, व्यक्तिलाई होइन। ल, प्रत्येक नागरिक भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। यो मिठो प्रश्न हो है, जानिराख्नुहोस्। ल ल अर्को प्रश्नतिर लागौँ है त। र अर्को प्रश्नतिर लागौँ। चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने निरञ्जनजी लगायत सबैजना साथीलाई बधाई छ। 89 प्लस साथीले सही विकल्प दिनुभएको छ। Congratulation to all. अर्को प्रश्न, नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको संस्थान कुन हो? अप्सन नम्बर 1 हेटौडा सिमेन्ट उद्योग, अप्सन नम्बर 2 नेपाल वायु सेवा निगम, option number 3 Nepal television, option number 4 Nepal खानेपानी संस्थान। सेयर चाहिँ व्यापक गरौँ है साथीहरू, किनकि तपाईँहरूका लागि यत्रो मिहिनेत गरिरहेका छौँ। सेयर चाहिँ व्यापक गर्नु पर्यो। यो युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरू पनि अल्छी गर्न भएन, अनिवार्य रूपमा सेयर गरेर जोडिनु पर्यो। र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सबैले सेयर गरौँ, किनकि भोलिका दिनहरूमा पनि अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू ल्याउने हामीलाई ऊर्जा मिल्नेछ। तपाईँहरूकै सहभागी हो क्या। ल, नेपालमा हाल सबैभन्दा बढी घाटामा रहेको सार्वजनिक संस्थान कुन हो भनेर चारवटा विकल्प दिएको छ। अब घाटामा मैले हिजो नाफामा भएका सार्वजनिक संस्थानहरू लेखाइदिएका थिएँ, अब आज घाटामा रहेका सार्वजनिक संस्थानहरू है, यसलाई चाहिँ बाखा हे जसा भनेर सम्झिने। बाखा हे जसा, हेर्नुहोस् त, बाखा हे जसा, बाखा हे जसा है, यो भनेको चाहिँ धेरै घाटामा रहेका अथवा घाटामा रहेका 5 संस्थानहरू 2082 को सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा अनुसार घाटामा रहेका 5 संस्थानहरूलाई चाहिँ तपाईँले यसरी सम्झिनु पर्यो। हेर्नुहोस् त के के रहेछन्, बाखा हे जसा भनेर सम्झिने। अब यो बा भनेको चाहिँ वायु सेवा, मैले सर्टकटमा वायु सेवा लेखेँ, वायु सेवा निगम है, नेपाल वायु सेवा निगम। अनि त्यस्तै गरेर अर्को खा भनेको खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान, खा भनेको खानेपानी संस्थान है, खानेपानी संस्थान, खानेपानी संस्थान, नेपाल खानेपानी संस्थान। अनि हे भनेको हेटौडा सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग है, हेटौडा सिमेन्ट उद्योग हैन। अनि त्यस्तै गरेर अर्को ज, जनक शिक्षा सामग्री केन्द्र, जनक शिक्षा सामग्री, जनक शिक्षा सामग्री केन्द्र है, सामग्री केन्द्र त चौथोमा घाटामा रहेको छ सामग्री केन्द्र। र अर्को सा भनेको छ सार्वजनिक सेवा प्रसारण नेपाल, सार्वजनिक सेवा प्रसारण नेपाल, सार्वजनिक सेवा प्रसारण नेपाल, सेवा प्रसारण नेपाल है, प्रसारण नेपाल। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँलाई क्रम मिलाउन सोध्छ, हाल सबैभन्दा धेरै घाटामा रहेका 5वटा सार्वजनिक संस्थानको क्रम अनुसार कुन सही छ भन्यो भने सबभन्दा धेरै घाटामा वायु सेवा निगम, त्यसपछि खानेपानी संस्थान है, खानेपानी संस्थान, त्यसपछि हेटौडा सिमेन्ट उद्योग, त्यसपछि जनक शिक्षा सामग्री केन्द्र र त्यसपछि सार्वजनिक सेवा प्रशासन नेपाल। सबैभन्दा धेरै घाटामा रहेका 5वटा सार्वजनिक संस्थानहरूलाई यसरी हेर्ने। तपाईँलाई प्रश्नले नेपालमा हाल 2082 को चाहिँ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार सबैभन्दा बढी घाटामा रहेको चाहिँ वायु सेवा निगम हो। नेपाल वायु सेवा निगम भनेका साथीहरूको मिलेको छ, यसलाई करेक्सन गर्ने। सबैभन्दा धेरै घाटामा रहेको सार्वजनिक संस्थान अहिले वायु सेवा निगम छ र वायु सेवा निगम भनेर सही विकल्प दिनुहुने रञ्जनाजी लगायत सम्पूर्ण साथीलाई बधाई छ। 288 प्लस साथीले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। र छैटौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्न, मानव विकास सूचकाङ्क 2024 मा विश्वको पहिलो स्थानमा कुन मुलुक रहेको छ अथवा सबैभन्दा धेरै ह्युमन डेभलपमेन्ट इन्डेक्स मानव विकास सूचकाङ्क भएको देश कुन हो विश्वको?
Option number 1 Switzerland, option number 2 Finland, option number 3 Denmark, option number 4 Iceland है। ल हेर्नुहोस्, मानव विकास सूचकाङ्क 2024 मा विश्वको पहिलो स्थानमा कुन मुलुक रहेको छ अथवा हाल चाहिँ सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको देश कुन हो भनेर तपाईँलाई सोध्न सक्छ। सबभन्दा धेरै HDI human development index भएको कन्ट्री है। ल सबैले कमेन्ट गर्नु पर्यो। जुन 193 वटा देशहरूमध्ये है, 193 वटा देशमध्ये हाल विश्वमा तपाईँलाई कम्तीमा पनि मानव विकास सूचकाङ्क भएको चाहिँ हैन, मानव विकास सूचकाङ्क भएको चाहिँ धेरै र थोरै भन्ने कुरा चाहिँ म तपाईँलाई लेखाइदिन्छु। अब धेरैले चाहिँ अन्य कमेन्ट गर्नुभयो, यति सजिलो क्वेसन हैन, जम्मा 19 20 21 22 23 24 25 जनता जान्न चाहन्छन्। हेर्नुहोस्, जम्मा 22 जना साथीले मिलाएको क्वेसन कति छ, सजिलो, यति सजिलो प्रश्न। मानव विकास सूचकाङ्कमा पहिलो स्थानमा रहेको मुलुक कुन हो सोधेको छ। अब यत्रो 5500 प्लस साथीहरू चाहिँ जोडिनु भएको छ। अब यत्रो साथीले जम्मा 22ले मिलाउने क्वेसन हो त यो? होइन साथीहरू, मजै भएन क्या। हेर्नुहोस्, मानव विकास सूचकाङ्क धेरै भएको देश हाल थोरै भएको देश होइन, यो चाहिँ खासमा 2024 मा चाहिँ भएको र 25 मा सार्वजनिक भएको, यो चाहिँ अपडेटेड हो क्वेसन फेरि है। धेरै भएको चाहिँ आइसल्यान्ड हो। आइसल्यान्ड सबैभन्दा धेरै मानव विकास सूचकाङ्क भएको देश 2024 को जुन HDI को इन्डेक्स अनुसार आइसल्यान्ड हो। आइसल्यान्डको 0.972 छ, 0.972 है, यो चाहिँ सबैभन्दा धेरै हो। र सबैभन्दा थोरै 193 वटा देशमध्ये 193 भनेको चाहिँ 0.388 दक्षिण सुडानको रहेको छ है। दक्षिण सुडानको कति छ त? 0.388 रहेको छ। ल, HDI index 2024 अनुसार विश्वमा पहिलो स्थानमा मानव विकास सूचकाङ्क भएको देश भनेको आइसल्यान्ड हो। आइसल्यान्ड भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है त। यति सजिलो प्रश्न बिगार्नुभयो। र आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 आइसल्यान्ड। ल अगाडि बढौँ है त साथीहरू। र साथसाथै चाहिँ सातौँ नम्बर प्रश्नको सही विकल्प आइसल्यान्ड हो। छैटौँ नम्बर प्रश्न सातौँ, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको थियो? 86 वर्ष, यसै गरेर चाहिँ 54 वर्ष है, सरी 56 वर्ष, 54 वर्ष, 52 वर्ष र 50 वर्ष। 56, 54, 52 र 50। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको थियो? आज चाहिँ युट्युबको कमेन्ट रिड नभएको हो। युट्युबको साथीहरू च्याट गर्नुहोस्, त्यहाँ च्याटै देखाएन त किन युट्युबको आज एरर भयो होला है, युट्युबको कमेन्ट नै देखाएन। ल ओके, सातौँ नम्बर प्रश्न हेर्नुहोस् के भनेको छ। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको थियो भनेको छ। र नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्म भनेको चाहिँ 1779 पुस 27मा भएको जन्म, यो सबैजना साथीलाई थाहा छ। 779 पुस 27, 1779 पुस 27 गते। र 1831 माघ 1 गते चाहिँ मृत्यु भएको थियो। 1831 माघ 1 गते चाहिँ के भएको थियो? मृत्यु भएको थियो। र मृत्यु भनेको चाहिँ नुवाकोटको देवीघाट, यो पनि सोध्या छ। पृथ्वीनारायण शाहको मृत्यु भएको स्थान भनेको चाहिँ नुवाकोट देवीघाट है, देवीघाट नुवाकोट मृत्यु भएको स्थान। अब यसरी हेर्ने हो भने 1779मा चाहिँ जन्म भएको, 1831मा मृत्यु भएको, कति वर्षको उमेरमा? 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा मृत्यु भएको थियो पृथ्वीनारायण शाहको। र बाघ आक्रमणमा परेर मर्ने राजा भनेर पनि हामी नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहलाई चिन्छौँ। 1779मा जन्मिएर 1831मा मृत्यु हुँदाखेरि कति वर्षको उमेरमा मृत्यु भएको रहेछ त? 52 वर्षको उमेरमा। ल 52 वर्ष भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि आठौँ नम्बर प्रश्नतिर लागौँ। भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा समावेश गरिएका छन्? अप्सन नम्बर 1 सूक्ति पिटक, अप्सन नम्बर 2 विनय पिटक, अप्सन नम्बर 3 उपदेश पिटक, अप्सन नम्बर 4 अभिधम्म पिटक। ल भन्नुहोस् त, भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा समावेश गरिएका छन्? सूक्ति पिटक, विनय पिटक, उपदेश पिटक, अभिधम्म पिटक। यो त्रिपिटक भनेको चाहिँ बौद्ध धर्मको धार्मिक ग्रन्थलाई हामी त्रिपिटक भन्छौँ। सूक्ति पिटक, विनय पिटक हैन, र यसै गरी अभिधम्म पिटक। हेर्नुहोस् है, यो त्रिपिटक। अब यति सजिलो प्रश्न यो पनि बिगार्नुभयो साथीहरू। बौद्ध धर्म अन्तर्गत तपाईँले त्रिपिटक धार्मिक ग्रन्थ भनेर पढ्नु भएको छ। तीनवटा पिटकहरू मिलेको कारणले गर्दा यसलाई त्रिपिटक भने हो। त्रिपिटक त सबले सुन्नु भएको छ। यो त्रिपिटक भनेको चाहिँ बौद्ध धर्मको धार्मिक ग्रन्थ, बौद्ध धर्मको धार्मिक ग्रन्थ हो है। बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो, धार्मिक ग्रन्थ जस अन्तर्गत यो त्रिपिटक अन्तर्गत तीनवटा पिटकहरू मिलेर बनेको कारणले गर्दा हामी यसलाई त्रिपिटक भन्छौँ। र त्रिपिटकमा के के पर्छन् भने साथीहरू, एउटा भनेको विनय पिटक, अर्को भनेको चाहिँ सूक्ति पिटक हैन, विनय पिटक, सूक्ति पिटक, अनि त्यस्तै गरेर चाहिँ अभिधम्म पिटक। तीनवटा पिटकहरू हेर्नुहोस् त, अभिधम्म, सूक्ति र विनय पिटक मिलेर त्रिपिटक बन्छ। तीनवटा पिटकहरू मिलेको कारणले गर्दाखेरि बुझ्नु पर्यो। र जस अन्तर्गत चाहिँ सूक्ति पिटक भनेको चाहिँ उपदेशहरू, उपदेश भगवान गौतम बुद्धले विभिन्न समयमा दिएका उपदेशहरूलाई सूक्ति पिटकमा राखिएको छ। विनय पिटकमा चाहिँ नियमका कुराहरू छन् र अभिधम्म पिटकमा दर्शनका कुरा छन्। यति बुझ्दा हुन्छ तपाईँहरूले। नियम विनयमा, उपदेश सूक्तिमा र दर्शन भनेको अभिधम्म पिटकमा। नियम भनेको कस कसको नियम? भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने नियमहरू कुन पिटकमा रहेछन्? विनय पिटकमा। उपदेशहरू भनेको चाहिँ भगवान गौतम बुद्धले विभिन्न समयमा दिएका उपदेशहरूलाई सूक्ति पिटकमा राखिएको छ हैन, त्रिपिटक अन्तर्गत। र अर्को भनेको दर्शन, बौद्ध दर्शनका कुराहरू त्रिपिटक अन्तर्गत अभिधम्म पिटकमा राखिएको छ। र तपाईँलाई भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा छ भनेको कारणले गर्दा उपदेश भनेको सूक्ति पिटकमा समावेश गरिएको छ। सूक्ति पिटक भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले करेक्सन गर्नुहोस्। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प सूक्ति पिटक है। ल, युट्युबका साथीहरूलाई सरी फर that, आज टेक्निकल इररको कारणले गर्दाखेरि युट्युबको कमेन्ट काउन्ट हुन सकेन, सरी फर that त्यसका लागि है। ल, अझै तीनवटा क्लासहरू छन्, तपाईँहरू जोडिनु होला। कोजाग्रत पूर्णिमा कुन महिनामा पर्ने पूर्णिमालाई बुझाउँछ? Option number 1 Mangsir, option number 2 Bhadau, option number 3 Kartik, option number 4 Asoj. Kojagrat Purnima कुन महिनामा पर्ने पूर्णिमालाई बुझिन्छ? मङ्सिरको पूर्णिमा हो कि भदौ महिनामा पर्ने पूर्णिमा हो कि कार्तिकको हो कि असोजको हो त? कार्तिक, असोज, मङ्सिर र भदौ। ल भन्नुहोस्, कोजाग्रत पूर्णिमा। र युट्युबबाट जोडिनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला है। साथीहरूलाई जानकारी दिएँ र सबैले सब्सक्राइब गरौँ, लिङ्कहरूलाई सेयर गरौँ, साथीहरूलाई जानकारी दिनुहोस् यसरी भइरहेको छ भन्ने कुरा हैन। अब यो भन्ने कुरा त धेरैजना साथीहरूले मिलाउनु पर्ने यति सजिलो प्रश्न, कोजाग्रत पूर्णिमा। अब क देख्ने बित्तिकै साथीले कार्तिक लगाइहाल्नुभयो होला, नेपालको बानी। कोजाग्रत पूर्णिमा भनेको चाहिँ के हो भने दसैँ सकिने पूर्णिमालाई हामी कोजाग्रत पूर्णिमा भन्छौँ साथीहरू। आश्विन शुक्ल प्रतिपदादेखि लगेर चाहिँ दिनदेखि सुरु हुन्छ दसैँ, र त्योदेखि चाहिँ दसैँ पर्व भनेको कोजाग्रत पूर्णिमासम्म सम्पन्न हुन्छ। जुन चाहिँ पूर्णिमासम्म चाहिँ दसैँ जान्छ नि, हो त्यो अन्तिमको पूर्णिमालाई चाहिँ कोजाग्रत पूर्णिमा भन्छ। यसरी हेर्दाखेरि चाहिँ आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म चाहिँ हुने भएको कारणले गर्दा देवी चाहिँ महालक्ष्मीको पूजा आराधना गरी चाहिँ राति चाहिँ जागराम बसेर समापन गर्ने हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामी कोजाग्रत पूर्णिमा भन्छौँ। र कोजाग्रत पूर्णिमामा चाहिँ महालक्ष्मीको पूजा आराधना गरेर जागराम बसेर चाहिँ मनाउने पर्व हो र दसैँको अन्तिम दिन हो त्यो भनेको हैन। दसैँ सकिने पूर्णिमालाई हामी कोजाग्रत पूर्णिमा भन्छौँ। त्यो कारणले गर्दा यसको सही विकल्प असोज।
यो चाहिँ एकदमै व्यावहारिक कुरा थियो, मिलाउनु पर्ने क्वेसन हो है। कोजाग्रत पूर्णिमा भनेको दसैँको अन्तिम पूर्णिमालाई चाहिँ कोजाग्रत पूर्णिमा भन्छ क्या। आश्विन शुक्ल प्रतिपदादेखि लगेर जुन चाहिँ दसैँ अन्तिम पूर्णिमासम्म हुन्छ त्यसलाई नै भने हो असोज is the correct answer. अब दसैँ भन्ने बित्तिकै असोज, असोज भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु है त। ल आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प असोज is the correct answer. अगाडि बढौँ है। 10औं नम्बर प्रश्न, आउटपुट उपकरणको उदाहरण कुन हो? Option number 1 mouse, option number 2 microphone, option number 3 printer, option number 4 joystick है। ल भन्नुहोस्, दसैँको टिका सकिने दिन एकदमै। अब यति सजिलो प्रश्न मिलाउनु पर्ने हो, अब के भनौँ साथीहरू। ल आउटपुट उपकरणको उदाहरण कुन हो? Option number 1 is mouse, option number 2 is microphone, option number 3 is printer, option number 4 joystick. जुन कम्प्युटर प्रणालीका हार्डवेयर रहेका छन्, हार्डवेयर भनेको चाहिँ कम्प्युटर प्रणालीका उपकरण, त्यस्ता उपकरणहरू जसलाई हामी छुन पनि सक्छौँ र देख्न पनि सक्छौँ, त्यसलाई चाहिँ हार्डवेयर भनिन्छ। राम्रोसँग बुझ्नुहोस् ल साथीहरू, कम्प्युटर प्रणालीबाट यो चाहिँ तपाईँलाई साइन्स एन्ड टेक्नोलोजीबाट क्वेसन सोधे हो। कम्प्युटर प्रणालीको सफ्टवेयर भनेको हामी देख्न सक्छौँ तर छुन सक्दैनौँ, त्यसलाई सफ्टवेयर भन्छ। र हार्डवेयर भनेको हामी देख्न पनि सक्छौँ तर छुन पनि, देख्न र छुन दुवै सक्छौँ भने त्यसलाई हार्डवेयर भनिन्छ। र हार्डवेयर सामान्यतया इनपुट डिभाइस, आउटपुट डिभाइस र स्टोरेज डिभाइसमा विभाजन गरिएको हुन्छ। स्टोरेज भनेको भण्डार गर्न सकिने, जस्तै memory card, RAM, ROM, SSD होइन, ती भनेका चाहिँ के हुन् त स्टोरेज डिभाइसहरू हुन्। र अर्को इनपुट र आउटपुट कति सजिलो छ कि इनपुट र आउटपुटमा तपाईँले बुझ्नुपर्ने कुरा भनेको इनपुट उपकरण भनेका त्यस्ता उपकरणहरू हुन् जसलाई चाहिँ हामीले निर्देशन दिन प्रयोग गर्छौँ। जस्तै यो भनेको चाहिँ माउस हो साथीहरू, यो माउसको काम भनेको मैले यो जहाँनिर क्लिक गरेँ त्यहाँनिर चाहिँ मोनिटरमा देखाउँछ। यसलाई चाहिँ हामी यो मोनिटर भनेको के अरे यो जुन माउस भनेको के भयो त, यो माउस भनेको इनपुट भयो र मोनिटर भनेको फेरि आउटपुट भयो। अब हेर्नुहोस् है, यो जुन माइक्रोफोन हो, यो माइक्रोफोनमा मैले यहाँ बोलिरहेको छु, यही मैले बोलिरहेको कुरा तपाईँले सुनिरहनु भएको छ, केबाट? स्पिकरबाट हो। त्यो स्पिकर भनेको आउटपुट डिभाइस हो, यो माइक्रोफोन भनेको इनपुट डिभाइस हो। मैले यसलाई दिएँ नि, निर्देशन दिएँ नि, ल है यो बोल, मैले यहाँ जे बोलिरहेको छु त्यो तपाईँले सुनिरहनु भएको छ, केबाट? स्पिकरबाट हो। त्यसरी स्पिकर भनेको आउटपुट, यो चाहिँ माइक्रोफोन भनेको इनपुट। अनि त्यस्तै गरी अब यहाँ तपाईँलाई यो जोइस्टिक भनेको छ, जोइस्टिक भनेको यो पनि एउटा जोइस्टिकको उदाहरण हो। जोइस्टिक भनेको चाहिँ यो मोनिटरमा चाहिँ एनोड गर्नका लागि प्रयोग गरिने उपकरण जोइस्टिक हो, यसलाई पनि हामी जोइस्टिक भन्छौँ होइन। र यो जोइस्टिक पनि के भयो त? इनपुट भयो। अनि माइक्रोफोन पनि इनपुट हो, माउस पनि इनपुट हो, तर प्रिन्टर भनेको आउटपुट हो। र यसको सही विकल्प printer, output is the correct answer. ल प्रिन्टर भनेका साथीहरूको मिलेको छ, माउस इनपुट भइहाल्यो, माइक्रोफोन पनि इनपुट हो, जोइस्टिक पनि इनपुट हो भने प्रिन्टर आउटपुट हो। आउटपुट उपकरणको उदाहरण कुन हो भनेको कारणले गर्दा printer is the correct answer. ल प्रिन्टर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु। ल अर्को प्रश्नतिर लागौँ है त। ल 10औं नम्बर प्रश्न सही विकल्प दिनु भने सबैजना साथीहरूलाई बधाई छ है। र आजको लागि 11औं नम्बर प्रश्न, वायु ऊर्जाको लागि सम्भाव्य उपयुक्त नेपाली जिल्ला कुन हो? Option number 1 Sindhupalchok, option number 2 Mustang, option number 3 Manang, option number 4 Dailekh. ल हेर्नुहोस् त, वायु ऊर्जाको लागि सम्भाव्य उपयुक्त नेपाली जिल्ला कुन हो? वायु ऊर्जा भनेको चाहिँ के हो त? सबभन्दा सुरुमा त्यो बुझ्नु पर्यो हैन। निरन्तर बगिरहने हावाबाट प्राप्त गर्न सकिने ऊर्जालाई हामी वायु ऊर्जा भनेर भन्छौँ। अब यसमा पनि धेरैले बिगार्नुहुन्छ भन्ने कुरा त मलाई लागिसकेको छ है। ल हेर्नुहोस्, वायु ऊर्जाका लागि सम्भाव्य उपयुक्त नेपाली जिल्ला कुन हो भनेको छ। सम्भाव्य उपयुक्त भनेको सम्भावित वायु ऊर्जा वैकल्पिक ऊर्जा हो एउटा होइन, विभिन्न वैकल्पिक ऊर्जाहरूमध्ये वायु ऊर्जा रहेको छ, जस अन्तर्गत चाहिँ सम्भावित नेपाली जिल्ला सिन्धुपाल्चोक, मुस्ताङ, मनाङ र दैलेख गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नुहोस् त। ल यसको सही विकल्प मुस्ताङ। ल यो चाहिँ धेरैजना साथीहरूले मिलाउनु भएको छ। अब सबैभन्दा सुरुमा चाहिँ वायु ऊर्जा भनेको छ। यो वायु ऊर्जा भनेको चाहिँ के हो भने विभिन्न वैकल्पिक ऊर्जाहरूबाट के अरे विभिन्न वैकल्पिक ऊर्जाहरूमध्येको एउटा उदाहरण वायु ऊर्जा हो। र निरन्तर जुन बगिरहने हावाबाट प्राप्त गर्न सकिने, हावाको वायुबाट प्राप्त गर्न सकिने ऊर्जालाई हामी वायु ऊर्जा भन्छौँ। र वायु ऊर्जाका लागि सम्भाव्य भनेको चाहिँ मुस्ताङ हो। मुस्ताङ चाहिँ वायु ऊर्जाका लागि सम्भाव्य छ। अब कतिपय साथीले सिन्धुपाल्चोक भन्नुभएको छ। सिन्धुपाल्चोक भनेको चाहिँ जियोथर्मल ऊर्जा है, यो पनि सोध्या छ धेरै पटक। जियोथर्मल ऊर्जा भन्यो भने चाहिँ जियोथर्मल ऊर्जा है, जियोथर्मल वैकल्पिक ऊर्जाका लागि सम्भावित चाहिँ जिल्ला भनेको सिन्धुपाल्चोक हो है त साथीहरू। ल, जियोथर्मल ऊर्जाका लागि सम्भावित सिन्धुपाल्चोक हो। अब फेरि जियोथर्मल भनेको के हो भन्नु होला। जियोथर्मल भनेको चाहिँ पृथ्वीको भित्री भागमा रहेको जुन तापबाट प्राप्त गर्न सकिने ऊर्जालाई हामी जियोथर्मल भन्छौँ र त्यो जियोथर्मल ऊर्जाका लागि सम्भावित सिन्धुपाल्चोक हो हैन, नेपाली जिल्ला। तर वायु ऊर्जाको लागि सम्भाव्य उपयुक्त नेपाली जिल्ला Mustang is the correct answer. ल, मुस्ताङ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोस्। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 मुस्ताङ। अगाडि बढौँ है त साथीहरू। ल, 12 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको कतिौँ पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गरिएको थियो? अप्सन नम्बर 1 सातौँ योजनाबाट, अप्सन नम्बर 2 नौ योजनाबाट, अप्सन नम्बर 3 दसौँ योजनाबाट, अप्सन नम्बर 4 आठौँ योजनाबाट। ल भन्नुहोस्, नेपालको कतिौँ योजनाबाट अथवा कतिौँ पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गरिएको थियो भन्छ। सातौँ योजनाबाट, नौ योजनाबाट, दसौँ योजनाबाट र आठौँ योजनाबाट। यो चाहिँ विकासक्रम, योजनाको विकासक्रमबाट सोधेको छ हैन, र धेरैले आठौँ भन्नुभएको छ। अब यता ध्यान केन्द्रित गर्नुहोस् त, जुन नेपालको योजनाहरूबाट सातौँ योजनाबाट सुरु भएको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, वातावरण प्रभाव मूल्याङ्कन सातौँ योजनाबाट सुरु भएको हो है। वातावरण प्रभाव मूल्याङ्कन, वातावरण प्रभाव मूल्याङ्कन चाहिँ सातौँ योजनाबाट सुरु भएको हो होइन। अनि त्यस्तै गरेर चाहिँ आठौँ योजनाबाट सुरु भएको दिगो विकास हो, सबैलाई थाहा छ, दिगो विकास चाहिँ आठौँ योजनाबाट हो। अनि नौ योजनामा छुटाउनै नहुने दुईटा कुरा, एउटा भनेको चाहिँ दीर्घकालीन सोच राख्न सुरु है, दीर्घकालीन सोच राख्न सुरु नौ योजनाबाट हो। अर्को धेरै पटक आयोगले सोधेको भनेको चाहिँ गरिबी निवारण एकमात्र लक्ष्य, गरिबी निवारण एकमात्र लक्ष्य, निवारण एकमात्र लक्ष्य कुन योजनाले लिएको थियो भनेर सोध्यो भने एकमात्र लक्ष्यका रूपमा गरिबी निवारण लगेको नौ योजनाबाट हो र यही नौ योजनाबाट दीर्घकालीन सोच राख्न सुरु गरिएको हो र दसौँ योजनाबाट चाहिँ सहस्राब्दी लक्ष्य सुरु भयो है त। सहस्राब्दी लक्ष्य, सहस्राब्दी लक्ष्यको चाहिँ सुरु भनेको चाहिँ फेरि दसौँ योजनाबाट भयो। दीर्घकालीन सोच राख्न सुरु नौ योजनाबाट र सहस्राब्दी लक्ष्यको सुरुवात दसौँ योजनाबाट। र तपाईँलाई नेपालको कतिौँ पञ्चवर्षीय योजनाबाट पहिलो पटक दीर्घकालीन सोच राख्न सुरु गर्यो भनेको कारणले गर्दा 9 is the correct answer. ल, 9 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 9 योजनाबाट। रञ्जनाजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत 93 प्लस साथीहरूलाई बधाई छ है। अगाडि बढौँ, 13 नम्बर प्रश्न, पहिलो साक्षर प्रदेश घोषणा बागमतीलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? 2079 भदौ 23, 2078 असोज 24, 2078 असोज 11, 2078 असार 31। पहिलो साक्षर प्रदेश घोषणा बागमतीलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो भनेको छ। पहिलो साक्षर जिल्ला भनेको चाहिँ कुन हो त? जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक हो, प्रदेश भनेको चाहिँ बागमती हो है। बागमतीलाई चाहिँ पहिलो साक्षर प्रदेशका रूपमा कहिले घोषणा गरियो भनेर 79 भदौ 23, 78 असोज 24, 78 असोज 11 र 78 असार 31 गरेर चारवटा विकल्प दिएको छ। यो त धेरैजना साथीले मिलाउनु नै हुन्छ भन्ने कुरामा म विश्वस्त छु। 13 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ साथीहरू 2078 साल असोज 11 गते हो है। 2078 साल असोज 11 गते बागमती प्रदेश साक्षर प्रदेश घोषणा भएको थियो हैन।
र यो सँगसँगै चाहिँ पहिलो पटक साक्षर प्रदेश घोषणा भयो र जिल्ला भनेको सिन्धुपाल्चोक 71 असार 3 है, 2071 साल असार 2, सरी 2071 असार 2 मा चाहिँ सिन्धुपाल्चोक चाहिँ साक्षर जिल्ला भएको थियो। यो भनेको चाहिँ पहिलो जिल्ला हो ल। सिन्धुपाल्चोक भनेको चाहिँ पहिलो जिल्ला। तर पूर्ण साक्षर भन्यो भने फेरि ललितपुर हो नि। पहिलो साक्षर जिल्ला चाहिँ सिन्धुपाल्चोक हो, तर पूर्ण साक्षर जिल्ला भन्यो भने चाहिँ ललितपुर 71 असार 9 मा हैन, 71 असार 9 मा चाहिँ 71 असार 9 मा ललितपुर भएको थियो। यो ललितपुर भनेको चाहिँ फेरि पूर्ण साक्षर है। तपाईँलाई पूर्ण साक्षरको कुरा गर्यो भने जिल्लागत रूपमा पूर्ण साक्षर चाहिँ ललितपुर हो 2071 असार 9 गते र साक्षर जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक 2071 असार 2 गते साक्षर जिल्ला घोषणा भएको थियो। प्रदेशगत अवस्था हेर्ने हो भने बागमती प्रदेश 2078 असोज 11 गते साक्षर प्रदेश घोषणा भयो र यही बागमती प्रदेश भनेको पहिलो साक्षर प्रदेश हो। 2078 असोज 11 is the correct answer. ल 78 असोज 11 भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस् है। ल अर्को प्रश्नतिर लागौँ। नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? Option number 1 Rara, option number 2 Krishnasar, option number 3 Apinampa, option number 4 Annapurna. आज चाहिँ युट्युबमा तपाईँहरूको कमेन्ट रिड भएन, त्यसलाई चाहिँ हामी भोलिबाट समाधान गर्नेछौँ, त्यसका लागि सरी साथीहरू है, कहिलेकाहीँ चाहिँ टेक्निकल समस्या हुन्छ। नेपालमा अवस्थित संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र कुन हो? Option number 1 Rara, option number 2 Krishnasar, option number 3 Apinampa, option number 4 Annapurna. जुन नेपालका 6वटा संरक्षण क्षेत्रहरू रहेका छन् र त्यो 6वटा संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र भनेको कृष्णसार हो है। 6वटा नेपालमा अवस्थित रहेका 6वटा संरक्षण क्षेत्र, जम्मा संरक्षण क्षेत्र भनेको कतिवटा? 6वटा संरक्षण क्षेत्र छन्। त्यो 6वटा संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र भनेको चाहिँ कृष्णसार संरक्षण क्षेत्र र कृष्णसार संरक्षण क्षेत्र भनेको चाहिँ बर्दिया जिल्लामा अवस्थित छ है। कृष्णसार भनेको चाहिँ बर्दिया जिल्लामा अवस्थित रहेको कृष्णसार सबैभन्दा सानो भनेको छ हैन। कृष्णसार हो, बर्दिया जिल्लामा अवस्थित रहेको कृष्णसार भनेका साथीहरूको मिलेको छ। 16.95 वर्ग किलोमिटर क्षेत्रफल, 16.95 वर्ग किलोमिटर क्षेत्रफल रहेको कृष्णसार संरक्षण क्षेत्र कहाँ पर्छ? बर्दिया जिल्लामा पर्छ र यो चाहिँ 6वटा संरक्षण क्षेत्रमध्ये सबैभन्दा सानो संरक्षण क्षेत्र हो है त। ल कृष्णसार भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो। आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 कृष्णसार। ल अगाडि बढौँ र 15 नम्बर प्रश्न र 14 नम्बर प्रश्न चाहिँ कुसुमजीले चाहिँ सबभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। 15 नम्बर प्रश्न, संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदमा सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक कुन हो? Option number 1 is बेलायत, option number 2 is France, option number 3 is Japan, option number 4 is Germany. संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक कुन हो त? बेलायत, फ्रान्स, जापान र जर्मनी। सुरक्षा परिषदका सदस्यहरूमध्ये 5वटा स्थायी हुन्छन् र 10वटा अस्थायी हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ है। र 10वटा अस्थायी सदस्यहरूको कार्यकाल भनेको 2 वर्ष हुन्छ र सबैभन्दा धेरै पटक अस्थायी सदस्य भएको मुलुक कुन हो भनेर बेलायत, फ्रान्स, जापान र जर्मनी गरेर 4वटा विकल्प दिएको छ र यसको सही विकल्प भनेको चाहिँ जापान। 12 पटक चाहिँ जापान सुरक्षा परिषदको अस्थायी सदस्य बनेको थियो र Japan is the correct answer. Japan चाहिँ 12 पटक बनेको छ है त। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? प्रश्नहरू एकदमै महत्त्वपूर्ण थिए, सम्भावित प्रश्न थिए। र अर्को कुरा भनेको एम्बिसन गुरुले तपाईँहरूलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क रूपमा यो फिडब्याक सेसन दिइरहेको छ र नजिकका साथीहरूलाई, शुभचिन्तक साथीहरूलाई यसरी महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्न हुन्छन् है भन्ने कुरा जानकारी दिन पर्यो। हरेक दिन बेलुका 9:15 बजेको समयमा आस्पन उपाध्याय फेसबुक पेज र युट्युब संयुक्त रूपमा हामी लाइभ गर्ने गर्दछौँ र 100K subscribe पुगेको अवसरमा माघ 11 गते, 12 गते, 13 गते, 14 गते र 15 गते टप 3 आउने साथीहरूलाई जीके बुक चाहिँ उपहार दिइन्छ भनेर भनेका थियौँ र सोही अनुसार चाहिँ अब तपाईँहरूको यो विभिन्न जीके बुकहरू बजारमा पनि छन् र टप 3 आउनुभएका साथीहरूका अतिरिक्त अन्य साथीहरूले तपाईँहरूले चाहिँ यदि जीके बुक हेर्न चाहनुहुन्छ भने GK MCQ master, GK king अनि त्यस्तै गरेर प्राविधिक तर्फका साथीहरूका लागि प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ र तपाईँहरूलाई उपयोगी बुकहरू हेर्न सक्नुहुनेछ। अब हामी आजको लागि रिजल्ट हेर्छौँ र आज चाहिँ युट्युबबाट जोडिनुभएका साथीहरूका लागि सरी फर that, अलिकति टेक्निकल समस्या भयो होइन। अब यस्तै हो, अनलाइनमा कहिलेकाहीँ टेक्निकल इररहरू आउँछन् र तपाईँहरूको चाहिँ कमेन्ट काउन्ट हुन सकेको छैन। जति पनि फेसबुकबाट जोडिनु भएको छ त्यहाँ साथीहरूको मात्रै आज हामी कमेन्ट हेर्छौँ र अब को को विनर हुनुहुन्छ टप 1, टप 2, टप 3 लिन्छौँ र अझै 3वटा बाँकी नै छन्, तपाईँहरूले अर्को क्लासमा राम्रो गर्नुहोस् है त। ल ओके। र तपाईँहरूको चाहिँ यो प्राइज भनेको चाहिँ एकदमै नोमिनल कुरा हो, त्योभन्दा धेरै कुरा चाहिँ मैले तपाईँलाई योगदानका रूपमा फिडब्याक सेसनमा यो गराइरहेको छु होइन, त्यो कुरा पनि तपाईँले बुझिदिनु होला। ल आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ जापान हो। अब हामी रिजल्टतिर हेरौँ है त। ल रिजल्टतिर लागौँ र आजको लागि विनर हुन सफल हुनुभएको छ, आजको लागि विनर हुन सफल हुनुभएको छ मनोज शाही ठकुरीजी, यहाँलाई बधाई छ। तृतीय स्थानमा हुनुहुन्छ बुद्धिमान ओलीजी, यहाँलाई बधाई छ। र तृतीय स्थानमा किसन शाह ठकुरीजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। 12 12वटा प्रश्नको सही विकल्प दिएर विनर हुन सफल हुनुभएको छ मनोजजी, बुद्धिमान ओलीजी र किसान शाहजीले। मैले यहाँ तपाईँलाई नम्बर लेखिदिन्छु र यो नम्बरको वाट्सएपमा सम्पर्क गर्नुहोला है त। ल 9842663434 नम्बरको वाट्सएपमा मेसेज गर्नुहोला। तपाईँहरूले चाहिँ नेम अनि त्यस्तै गरेर नम्बर र यसै गरेर चाहिँ एड्रेस पठाउनु होला, एड्रेस। ल है त, नेम, नम्बर र एड्रेस पठाउनु होला तिनजना साथीहरूले 9842663434। अन्य साथीहरूका लागि 13 गते, 14 गते र 15 गतेको फिडब्याकको लागि शुभकामना छ। ल आजका लागि यति नै है त। ल भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।